Everyone has a doctor in him or her. We just have to help it in its works. प्राकृतिक उपचार नेचुरोपेथी विषयमा चर्चा गर्दैछौँ हामी। प्राकृतिक चिकित्सा स्वास्थ्य सेवाको एक रूप हो जसले परम्परागत विधिहरू आधुनिक उपचारसँग संयोजन गरी रोगको उपचार गर्छ। यसमा वैकल्पिक प्राकृतिक उपचारदेखि आधुनिक चिकित्सासम्म सामेल हुन आउँछन्। यसमा शिक्षा, स्वास्थ्य र स्वास्थ्य रोकथाममा ध्यान केन्द्रित गरी प्राय आहार, व्यायाम, तनाव व्यवस्थापनमा जोड दिइन्छ। यसले निम्न तीन कुरामा जोड दिएको हुन्छ: आफैलाई निको पार्ने शरीरको क्षमता, स्वास्थ्य समस्याको रोकथाम, स्वास्थ्य अनुकूलनको लागि नेचुरोपेथिक मेडिसिनका नामले समेत चिनिन्छ। नेचुरोपेथी ल्याटिन शब्द नेचुराबाट आएको हो भने प्याथोज ग्रिक शब्द निको हुने भन्ने अर्थबाट आएको हो। सृष्टिको सुरुवातदेखि नेचुरोपेथी उपचार विधि अवलम्बन भएको विषय दुईमत छैन। त्यो बेला औषधि भनेको प्रकृतिमा पाइने विभिन्न प्राकृतिक वनस्पति, जडीबुटी, हावा, पानी लगायत पर्थे। नेचुरोपेथी विधाको सुरुवात मानव सृष्टिको आदिम कालदेखि नै भएको परम्परा, धार्मिक आस्था र संस्कार संस्कृति मान्यता अनुसार आफ्नै ढङ्गले प्रयोग हुँदै आएको पाइन्छ। आधुनिक नेचुरोपेथी उपचार विधिको सुरुवात भने ईसापूर्वक 460मा भएको पाइन्छ। यसको सुरुवात हिपोक्रेट्सले गरेको मानिन्छ। यसैले नेचुरोपेथी चिकित्सा विधामा हिपोक्रेट्सलाई फादर अफ मेडिसिन भनेर पनि मानिन्छ। त्यसो त करिब 400 वर्ष अघि 16औं शताब्दीमा नेचुरोपेथी औषधि तथा उपचार पद्धतिको अभियान जर्मनीबाट चलेको पाइन्छ। त्यसैले जर्मनीबाट आधुनिक नेचुरोपेथी अभियान फैलिएको तथ्य रहेको छ। भिन्सेन्ट फ्रिस्निच, सेबेस्टियन निप, एडोल्फ जस जस्ता नेचुरोपेथीका धरोहरहरूले नेचुरोपेथी अभियानमा महत्त्वपूर्ण भूमिका खेलेको इतिहासमा हामी देख्न पाउँछौँ। वास्तवमा आधुनिक नेचुरोपेथी मेडिसिन 19औं शताब्दीमा युरोपियनहरूले नेचुरोपेथिक चिकित्सकको अभियानलाई संसारभरि फैलाएको हामी इतिहासबाट जान्दछौँ। उनीहरूले hydrotherapy, herbal medicine, mud therapy, light therapy जस्ता विभिन्न परम्परागत हिलिङ विधिहरूलाई विश्वभर फैलाउन योगदान गरे। त्यसपछि चिकित्सकीय विधि तथा पद्धतिमा नेचुरोपेथी विधा मौलाउँदै गयो, फस्टाउँदै गयो र संसारभरि यसलाई आफ्नो किसिमले यसलाई अपनाउँदै गयो। 19औं शताब्दीमा अमेरिकामा जोन स्टिल, म्याकफेडन र बेनेडिक्ट लक्सहरू मिलेर नेचुरोपेथी विधालाई प्रवर्धन गरे। उनीहरूले नेचुरोपेथी विधालाई संस्थागत गर्न निकै सङ्घर्ष गरे। उनीहरूले यो विधाको अध्ययनका लागि कलेजहरू स्थापना गरे। यो विधा मार्फत उपचारका लागि हस्पिटलहरू स्थापना गरे र यसका लागि यो अभियानमा विभिन्न किसिमले धेरै योगदान गरेको पाइन्छ, जसले गर्दा आज संसारभरि नेचुरोपेथी विधामा वैज्ञानिक खोज अनुसन्धान, अध्ययन अनुसन्धान र आफ्नो हरेक परम्परा, हरेक हावापानी, हरेक ठाउँमा प्रकृति अनुसारै उपचार गर्ने विभिन्न खोज अनुसन्धान हुँदै गयो र नेचुरोपेथीले एउटा वैज्ञानिक रूप पनि लिँदै गयो, जसले गर्दाखेरि अहिले संसारभरिले नेचुरोपेथीको विधालाई अपनाउने क्रम बढ्दै गएको छ। यो पपुलर हुँदै प्रसिद्धि कमाउँदै गएको छ। सम्बन्धन पाउनको लागि ठुलो मेहनत गरेको देखिन्छ अमेरिकामा। कतिपय ठाउँहरूमा यसलाई परम्परागत उपचार विधि त्यो सीमित ठाउँमा मात्रै सीमित अथवा यसको वैज्ञानिक खोज अनुसन्धान नभएको जस्ता कुराहरू त्यो बेला पनि चर्चा हुन्थे। तर अमेरिकामा गइसकेपछि यसलाई विधिवत बनाउने, कानुन सम्मत बनाउने र यसलाई व्यवस्थित गर्ने कुरामा धेरै योगदान गरे ती प्राकृतिक चिकित्सकहरूले, जसले गर्दाखेरि संसारमा अहिले एकाडेमिक हिसाबले पढाइ हुन्छ। नेपालमा पनि अहिले यो विधाको अध्ययन भइरहेको छ। बेनेडिक्ट लक्स जर्मनका हाइड्रोथेरापी विज्ञ थिए। सेबेस्टियन निभले बेनेडिक्ट लक्सलाई नेचुरोपेथी विधाको जनचेतना जगाउनको लागि पश्चिमा देशहरूमा धेरै ठाउँमा पठाए। त्यसै क्रममा अमेरिकामा यो विधालाई व्यवस्थित गर्नको लागि आजभन्दा करिब 100 वर्ष अगाडि धेरै योगदान दिएको हामी पाउँछौँ। उनले नेचुरोपेथीको योजनाबद्ध सिस्टमेटिकली यो विधालाई स्थापना गरे। सन् 1901मा बेनेडिक्ट लसले अमेरिकाको न्युयोर्कमा स्कुल अफ नेचुरोपेथीको रूपमा होलिस्टिक युनिभर्सिटीको स्थापना गरे। सन् 1919मा आएर नेचुरोपेथी सोसाइटी अफ अमेरिका नामक संस्थाको पनि स्थापना भयो। त्यसैले आज हामी नेचुरोपेथीको 7 सिद्धान्तको विषयमा हेर्नेछौँ। Number 1, first do not harm. Number 2, find the cause. Number 3, prevention is better. Number 4, wellness. Number 5, treat the cause as a whole. Number 6, doctor as a teacher. Number 7, nature as a healer. यसरी 7वटा प्रिन्सिपल सिद्धान्तहरू नेचुरोपेथी स्वास्थ्यकर्मी, नेचुरोपेथी उपचारक, नेचुरोपेथी प्राकृतिक चिकित्सकहरूले अपनाउने आधारभूत कोड अफ कन्डक्ट हुन्, अनुशासन हुन्। पहिलो फर्स्ट do not हार्ममा यसको अर्थ हो उपचार विधिले हानि नोक्सानी पुर्याउनु हुँदैन नेचुरोपेथीमा र यसले हानि पनि गर्नु हुँदैन। यस किसिमको प्राकृतिक चिकित्सकीय विधा सिद्धान्त अनुसार कसैलाई पनि कुनै नियतवश उपचारको क्रम हानि पुर्याउने किसिमले उपचार गर्नु हुँदैन, खराब नियतले सेवा गर्नु हुँदैन, नोक्सान पुर्याउने किसिमको औषधि दिनु पनि हुँदैन। यसको मतलब हो हरेक प्रकारले प्राकृतिक चिकित्सकले पेसेन्टलाई उपचार गर्ने सेवाग्राहीलाई मन वचन कर्मले सेवा मात्रै गर्ने, फाइदा मात्रै पुग्ने, तर हानि हुने कुनै प्रकारको सेवा अथवा त्यसको प्रायोजन अथवा त्यसको मनसाय त्यस्तो प्रकारले राख्नु हुँदैन, सेवाको भाव राख्नुपर्छ भन्ने कुरा हो। दोस्रोले भनेको फाइन्ड the cause, रोगको कारण के हो, कारणलाई पत्ता लगाउने कुरा महत्त्वपूर्ण कुरा भन्छ प्राकृतिक चिकित्साले। यसको सिद्धान्तले कुनै पनि समस्याको जडको विषयमा पत्ता लगाएर उपचार विधिलाई अपनाउनु पर्छ। समस्याको एकिन कारण पत्ता लगाएर त्यही कारण अनुसार उपचार विधि अपनाउन यसको मूल सिद्धान्त मानिन्छ। समस्याको कारण पत्ता लगाउन रुट कज एनालाइसिस गर्नुपर्छ, किनभने हामीले लक्षणलाई मात्रै उपचार गरिरहेको हुन्छ। प्राय चिकित्सा विधि विधान र उपचार पद्धतिमा रोगको लक्षणको आधारमा उपचार गरिन्छ, तर प्राकृतिक चिकित्सामा रोगको कारण पत्ता लागे त्यो कारणको विषयमा थाहा पाएपछि त्यसै गरी प्राकृतिक रूपले उपचार भयो भने एउटा सेवाग्राही, एउटा बिमारी, एउटा समस्या परेको व्यक्ति स्वस्थ हुनको लागि सहज हुन्छ भन्ने कुरा यसको दोस्रो प्रिन्सिपलले बताउँछ। र तेस्रोमा प्रिभेन्सन, जहिले पनि प्राकृतिक चिकित्सामा प्रिभेन्सनको कुरा महत्त्वपूर्ण हो र यो आधारभूत सिद्धान्त अन्तर्गत पनि पर्छ। Prevention is better than cure. यो संसारभरि सबैले भन्ने कुरा स्लोगनको रूपमा लिने कुरा हो। रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै बुद्धिमत्ता हो भन्छ। जुन नेचुरोपेथी विधिको सिद्धान्तको आधारभूत प्रिभेन्सन नै हो। संसारभरिका धेरै मानिसहरूले, जानकारहरूले, बुद्धिजीवीहरूले, धेरै अध्ययन अनुसन्धानले के भनेको छ भने सबभन्दा बुद्धिमानी चाहिँ रोग लागिसकेपछि उपचार गर्नुभन्दा प्रिभेन्सन पार्टलाई हेर्न र त्यसमा होस गरेर सजग भएर हामी स्वस्थ हुने नै बुद्धिमानी हो, जीवनशैलीको सबभन्दा राम्रो पक्ष हो भनिएको छ। चौथो नम्बरमा वेलनेस। नेचुरोपेथी विधामा वेलनेस भन्नाले मानव स्वास्थ्य सेवाका लागि परोपकार भन्ने बुझिन्छ अथवा मानव कल्याण, सहयोग गर्ने, मानिसहरूलाई हेल्प गर्ने, जुन मानव जीवनका लागि अपरिहार्य हुन्छ। त्यसैले प्राकृतिक चिकित्सा विधि अपनाएका चिकित्सकहरूको सेवा नाफामूलक हुँदैन, सेवामूलक ढङ्गले नेचुरोपेथी विधि पद्धति अपनाउनु पर्छ भन्ने यसको सिद्धान्त रहेको छ। त्यसैले आजको संसारमा, आजको अवस्थामा हामीले हेऱ्यौँ भने सबै कुरा नाफा घाटामा तौलिरहेको छ। तर नेचुरोपेथीको यो चौथो बुँदाले के भन्छ भने हाम्रो सेवा विशुद्ध सेवाभावको हुनुपर्छ, नाफामूलक होइन, सेवामूलक हुनुपर्छ भन्ने wellness concept of naturopathy health, naturopathy ट्रिटमेन्टले बताउँछ। पाँचौँ नम्बरमा treat the cause as a whole. आधुनिक उपचार विधिमा एक किसिमको रोगको उपचार एकै किसिमले गर्ने अभ्यास हुन्छ। होलिस्टिकको अर्थ समग्र भन्ने आउँछ। त्यसैले होलिस्टिकल्ली उपचार गर्नुपर्छ भन्ने मान्यता अनुसार treat the cause as a whole भनिएको हो। नेचुरोपेथी सिद्धान्त अनुसार होलिस्टिक दृष्टिकोणमा एक किसिमको रोगको उपचार समग्र दृष्टिकोणबाट गरिन्छ। सम्पूर्ण नेचुरोपेथी विधि पद्धति अपनाएर उपचार गर्नुपर्छ भन्ने कन्सेप्ट हो नेचुरोपेथी सिद्धान्तको पाँचौँ सिद्धान्तले भन्छ। Treat the cause as a whole, कारण पत्ता लागिसकेपछि सम्पूर्ण रूपले त्यसलाई उपचार गर्नुपर्छ भन्ने विधि हो पाँचौँ नम्बर सिद्धान्तले भनेको कुरा। र छैटौँ नम्बरले भन्छ doctor as a teacher. Naturopathy सिद्धान्तको अर्को मर्म हो प्राकृतिक चिकित्सा विधि अभ्यास गर्ने चिकित्सकलाई शिक्षकको रूपमा चित्रित गरिएको छ। यो सिद्धान्त अनुसार स्वास्थ्य समस्या भएका व्यक्तिलाई चिकित्सकले कक्षा कोठामा शिक्षकले विद्यार्थीलाई सिकाए जस्तै गरी समस्या समाधानको विषयमा राम्रो बुझ्ने भाषामा बताइदिने पर्ने काम कर्तव्य रहन्छ प्राकृतिक चिकित्सकको। अहिले हामी हेऱ्यौँ भने चिकित्सक र सेवाग्राही बीच एउटा सम्बन्ध खलबलिरहेको अवस्था हामी देख्न सक्छौँ। कारण किनभने चिकित्सकले भनेको कुरा सेवाग्राहीले नबुझ्नुको कारणले दुईटाको आत्मा मिल्न सकेन र त्यो सम्बन्ध खलबलिएको छ। त्यसैले प्राकृतिक चिकित्साको छैटौँ अङ्गले भन्छ, डक्टर डक्टर होइन, एउटा टिचरको रूपमा, शिक्षकको रूपमा कुनै कुरा बुझाउने, नजाने कुरा बुझाउने रूपमा हामीले प्रस्तुत हुनुपर्छ, ताकि पेसेन्ट र डक्टरको रिलेसनसिप बन्डिङ राम्रो रहन सकोस्। सातौँ नम्बरले भन्छ, nature as a healer, doctor treats, nature heals. प्राकृतिक चिकित्सकीय विधामा यो भनाइ लोकप्रिय छ। यो भनाइको अर्थ हो, प्रकृतिकै माध्यमबाट हामीमा भएका स्वास्थ्य समस्या समाधान गर्न सकिन्छ। चिकित्सक त स्वास्थ्य समस्या समाधान गर्ने सहयोगी र सहजकर्ता मात्र हुन्। त्यसैले भनिन्छ, nature itself is the best physician. प्रकृतिमा रहेका जति पनि कुराहरू छन्, यी आफै उत्तम चिकित्सक हुन्। डाक्टरले गर्ने त सहायता मात्र हुन्, सहजीकरण मात्रै हो। त्यसैले भन्न सकिन्छ, चिकित्सकको सहजीकरणमा प्राकृतिक विधि अपनाएर सेवा लिने हो। समग्रमा भन्न सकिन्छ कि प्राकृतिक तथा नेचुरोपेथी उपचारात्मक विधि पद्धति नै हाम्रो जीवनको आधार हो। त्यसैले होलिस्टिक विधि अपनाऊ, होलिस्टिकल्ली सोचौँ, होलिस्टिकली लाइफ स्टाइल बनाऊ भन्ने हाम्रो सन्देश छ। A walk in nature walks the soul back home. प्रकृतिमै सबै उपचार विधि पद्धतिका योजनाबद्ध क्रियाकलापहरू हुन्छन्। साँच्चै भनौँ भने प्रकृति नै डक्टर हो। प्रकृतिसँग नजिक हुनु पर्यो। प्रकृतिसँग नजिक हुनु भनेको शारीरिक तथा मानसिक समस्याबाट टाढा रहनु हो, त्यसलाई अभोइड गर्नु हो, त्यसलाई हटाउनु हो र हामी स्वस्थ बन्नु हो। त्यसैले आज नेचुरोपेथी 7 प्रिन्सिपलको सिद्धान्त अनुसार हामी भन्न सक्छौँ, प्रकृतिमै सबै कुरा छ। प्रकृतिलाई हामी आत्मसात गरौँ र हामी स्वस्थ बनाऔँ र अरूलाई पनि स्वस्थ बन्ने र बनाउने कुरामा हामी सहयोगी बन्न सकौँ। हामी कुनै ठुलो अभियान गर्न आवश्यक छैन। सामान्य घर, आँगन, बाथरुम, किचन प्रकृतिमय बनाऔँ, प्रकृतिको नजिक रहने कोसिस गरौँ। हामी स्वस्थ हुन्छौँ, स्वच्छ हुन्छौँ र हामी सृजनशील हुन्छौँ। फेरि भेटौँला। नमस्ते।